योग्य मान्छे। तर म मन्त्री बन्ने भन्दा पनि म जनताको विश्वास कसरी जोगाउने भन्ने छ। मैले के बुझेको छु भन्दा each MP is equal to PM।
भनेको राजन गाैतम मन्त्री बन्ने लिगलिगे दौडमा छैन त्यसो भए यो भागै लिँदैन।
सबै एमपी चाहिँ म मन्त्री बन्ने दौडमा छैन, तर पार्टीले विश्वास गर्यो भने म फेरि हरेक जिम्मेवारी वहन गर्न सक्छु भन्ने विश्वास चाहिँ ममा छ। म चाहिँ मन्त्री बन्ने दौडमा छैन, म जनताको विश्वास जोगाउने दौडमा छु। पहिला चाहिँ म तपाईँलाई जानकारी गराएँ।
ओके।
र सरकारले गर्ने निर्णय भनेको जनताको पक्षमै गर्छ। हरेक क्याबिनेटबाट आफ्नो आफ्नो निर्णय हुन्छ। स्वास्थ्यमा पहिलो निर्णय के हुन्छ त्यो हाम्रो बन्ने स्वास्थ्य मन्त्रीले गर्नुहुन्छ। शिक्षामा पहिलो निर्णय के हुन्छ शिक्षा मन्त्रीले, कृषिमा के हुन्छ, यस्तै विभिन्न मन्त्रालयमा चाहिँ बन्ने के अरे मन्त्रीहरूले चाहिँ आफ्नो आफ्नो सेक्टरको निर्णयहरू गर्नुहुन्छ। र हामीले मन्त्रालयको आकार चाहिँ घटाउँदैछौँ। सम्भवतः 14देखि 18सम्मको चाहिँ मन्त्रालय, किनकि हामीले बाचापत्रमै 18 चाहिँ जनाको चाहिँ मन्त्रालयको टिम बनाउने भनेर बाचा गरिसक्यो भने हामी त्योभन्दा माथिल्लो सिलिङमा चाहिँ हामी जाँदैनौँ। अहिले मिनिमम 14 to 18सम्मको मन्त्रालयको तयारी गर्ने र त्यही अनुसार जनताको पहिलो निर्णय हामी त्यहीबाट सार्वजनिक गर्छौँ।
जस्तै अब अहिले जेनजी आन्दोलनपछि जसरी 76जना युवाको जो मृत्यु भयो नि, त्यसको प्रतिवेदन चाहिँ कार्की आयोगले चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ सुशीला कार्कीलाई बुझाएको छ, तर त्यो प्रतिवेदन सार्वजनिक भएको छैन, सार्वजनिक गर्न माग पनि गरेको छ। अब फेरि त्यही कुरा चलिरहँदा कतिले चाहिँ कार्की आयोगलाई चाहिँ अहिलेको सरकारले सार्वजनिक गर्दैन, बालेन सरकार आएपछि त्यसलाई सार्वजनिक गर्छ भन्ने कुरा छ। अब त्यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा फेरि यता प्रतिपक्ष भनौँ अथवा विपक्षी दलहरूले चाहिँ त्यही कुनै व्यक्तिलाई प्रतिशोधको आधारमा चाहिँ त्यो खालको चाहिँ हामीलाई चाहिँ रिसिपी साँच्यो र हाम्रो धरपकड, हाम्रो नेतालाई धरपकड गऱ्यो भने देश द्वन्द्वमा जान्छ भन्ने छ क्या। अब यसो हेर्दा त सुरुवातमै रास्वपालाई सरकार हाँक्दै गर्दा प्रतिवेदन सार्वजनिक गर्ने हो भने त सुरुमै ढुङ्गा लाग्ने जस्तो देखियो। यसले गर्दा कतिको तपाईँहरू चाहिँ अलिकति मुटु अलिक डरा जस्तो अनुभूति भएको छ कि छैन? प्रतिपक्षले धम्की दिइरहेछन्, त्योलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, यो प्रतिवेदनको विषयमा हामी हिजो 21 जना हुँदा त मुटु दह्रो बनाएर सभापतिले मुटुको तौल नाप्नुहोस् भने हाम्रो पार्टी हो रासोपा। अहिले त हामी 182 जना छौँ। हामी जनताकै पक्षमा काम गर्ने हो। यति बेला सरकार शून्य समयमा छ। यति बेला सरकार किन शून्य समयमा छ भन्दाखेरि अन्तरिम सरकारले पनि निर्वाचन गरिसकेको अवस्था, सबै निर्वाचित भइसकेको अवस्था, नयाँ सरकार गठन नभइसकेको अवस्था गर्दा यो चाहिँ शून्य समयमा छ। यति बेला प्रतिवेदन बुझाए पनि सार्वजनिक गर्ने अवस्था चाहिँ यति बेला छैन, किनकि पुरानो सरकारले, अन्तरिम सरकारले नयाँ निर्वाचन गराइसक्यो। नयाँ सरकारको प्रधानमन्त्री र नयाँ सरकारले चाहिँ शपथ नखाइसकेको समयले, नखाइ कारणले गर्दा यो समय चाहिँ शून्य समय हो। र जब हाम्रो सरकार बन्छ, हामी शपथ खान्छौँ, त्यसपछि हामीले गौरी आयोगबाट प्राप्त चाहिँ प्रतिवेदनलाई हामीले जनतामाझ हामी पक्कै लान्छौँ, सार्वजनिक गर्छौँ। र त्यहाँ जोसुकै पनि चाहिँ कारवाहीको दायराभित्र चाहिँ त्यो प्रतिवेदनमा लेखिएको छ, सबैजना कारवाहीको दायराभित्र पर्नुहुन्छ।
होइन, त्यो गर्दाखेरि द्वन्द्वमा जान्छ देश भनेर चाहिँ एमालेका नेताहरूले भनिरहेछन् क्या, के हो त त्यो?
कसरी? उहाँहरूले त यस्तो छ, उहाँहरूले त आफ्नो नेतालाई जोगाउनको लागि गरिएको भाष्य निर्माण हो। थुप्रै नेताहरू चाहिँ उहाँहरूको नेताहरू अब त्यो प्रतिवेदनले उहाँहरूको नेताहरूलाई चाहिँ दायराभित्र, कारवाहीको दायराभित्र ल्याउँछ कि भनेर डराउनु भएको होला। डराउन पर्दैन, गल्ती गर्नेहरू नै कारवाहीको दायरामा आउने हो। त्यो कारणले गर्दा
होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई छोए मात्रै भने अथवा धरपकड गरे मात्रै भने चाहिँ देशमा द्वन्द्वै गर्छ, हावा बाल्छौँ भनेका छन् के एमालेका नेताहरूले।
होइन, केपी ओलीको कुरै होइन, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू, भोलि हाम्रै साथीहरू कोही त्यहाँ सहभागी भए पनि सबैलाई कारवाही त गर्नै पर्यो।
भने कसैको धाक धम्कीबाट राष्ट्रपा डराउँदैन?
धाक धम्की रासोपा डराउँदैन र रासोपाले चाहिँ दलीय आँखाले हेर्दैन, रासोपाले कानुनको आँखाले हेर्छ। कानुन कार्यान्वयन गर्ने एउटा निकाय छ। सरकारले हाम्रो कानुन कार्यान्वयन गर्ने निकायलाई फ्री ह्यान्ड काम गर्न दिन्छ।
होइन, प्रतिशोधको हिसाबले चाहिँ त्यो धरपकड हो कि भन्छन् क्या।
हामीले प्रतिशोधै हुँदै हुँदैन नि, कानुन कारवाहीको कुरा त फ्री ह्यान्ड गर्न पाउनु पर्यो। प्रहरी प्रशासनले, न्यायालयले काम गर्न पाउनु पर्यो। हामीले न्यायालयको हात बाँध्दैनौँ, कानुन प्रशासनको हामीले हात बाँध्दैनौँ। हामी सरकार चलाउँछौँ।
भनेको जेनजी आन्दोलनमा जसरी त्यो घटना घट्यो त्यसमा कतै न कतै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दोषी छन् भन्ने हो, तपाईँहरू पनि छ?
छ भने निष्पक्ष छानबिन भएको छ, त्यहाँ कारवाही पनि निष्पक्ष तरिकाले हुन्छ र कारवाही गर्ने निकायले फ्री ह्यान्ड काम गर्न पाउँछ।
हस्, धन्यवाद।
हस्, thank you so much सबैलाई।